दाइ ससुराली आमा मेरै फोटो राखी तिमी बसबत्ती।
टेस्ट गर्दैछु। Nice man. TikTok लाइभमा देख्नु। ल फाइनली गाइस, मैले चाहिँ पोलिसकेँ है, पोलिसकेँ सेलरोटी।
Oh my goodness.
ल गाइस, हेर्नु रियाक्सन।
परेको।
हेलो गाइस, आज चाहिँ हामी घुम्नु जाँदैछौँ। जिता के छ, केही भनिदिनु त नि।
हामी ड्युटी जाँदैछौँ, भाइ घुम्न गइरहेछ, अब त्यस्तै हो यतातिर।
अहिले भर्खरै बम आउला जस्तो भएको थियो है, गर्मी पनि त्यस्तै छ यहाँ। म चाहिँ एकछिन सरोज दादाकोतिर जाँदैछु। सो हाम्रो दादाहरू चाहिँ यता ड्युटी नै जाँदैछ। म सरोज दाईकोमा चाहिँ यसो चटपटे खानुको लागि जाँदैछु। त्यहाँ हाम्रो रुम कम्पनी छेउमै हुन्छ। खोइ कता गयो पाँडे? सो आज चाहिँ विकेन्ड हो मेरो, अनि धेरै गर्मी छ, एकदमै गर्मी छ, निक्लिनु सकेको छैन पुरै। हेर्नु न, म त अहिले भर्खर टाउको धोएर निक्लिँदा पनि धुलै धुलो उठिरहेछ। घुम्ने स्थिति पनि वातावरण पनि यहाँको राम्रो छैन, किनभने अहिले चाहिँ यहाँ घरि बम कराउने इधर उधर भइरहेछ, त्यही माथि गर्मी होइन, राम्रो भ्लग दिनै सकेको छैन। त्यसै छ, धेरै नबोलिकन जाउँ अब सरोज दाईकोतिर। अब दादा हुनुहुन्छ कि हुनुहुन्न त्यहाँनिर, अनि दाईकोमा गएर यसो पुगेर फर्किहाल्नु मलाई चाहिँ म चाहिँ। सो आजको दिन यस्तै छ, कुवेतको बस एकदमै राम्रै भइरहेको छ भनौँ न है त गाइस। यसो देख। सो फाइनली म चाहिँ आइपुगिसकेको छु हाम्रो कम्पनीदेखि झरेर, कम्पनीको गाडीदेखि झरेर अब यो लुलु हाइपरभित्र जान्छु है त। सरोज दादाहरूको चाहिँ उहाँ माथि पर्छ क्या, माथि। आजभोलि त भिडियो गर्नु पनि अल्छी मात्रै लाग्छ, के भएको पनि कता छ उकालो चढ्दैछ, एक्लै दियो बस्यो होइन।
अब चाहिँ लाग्यो है माथि उकालो चढिँदैछ है दादाकोतिर। ओ पर छ नि त दादाको चाहिँ।
हाम्रो सरोज दादा रहेछ है, भित्र बसिराख्नु भएको रहेछ। अब भित्र बस्छु, आउनु कि तान्नु पो पर्ने हो यता। दादा नमस्ते,
Welcome, नमस्ते नमस्ते, सन्चै छु।
सन्चै हुन्छ? के अरे टिकटकमा हुनुहुन्न दादा त लाइभ त अनि?
होइन, यहाँ नेट नचलेर त्यही बनाइरहेको थिएँ कि, अलिक बल्ल बल्ल बनाएँ अब।
ए अँ लाइभमा हेर्दै थिएँ मैले।
लाइभमा बस्नु।
टिकटक लाइभमा देख्नु।
हेरिरहेको हुन्छु भ्लग होइन, हेरिरहेको हुन्छु होइन।
हजुर।
एक्लै आज?
अँ एक्लै हो दादा हजुर, साथी बिजी छ आज साथीहरू।
साथी आउनु भएन? ए, it's fine, it's fine.
अस्ति बर्थडेको लागि पनि हेरेको थिएँ कि यहाँ, तर फेरि धेर जान जस्तो चाहिँ उतै भयो क्या माबुलातिरै।
ए, केही छैन, केही छैन। कहाँबाट आएको?
हजुर
कहाँबाट आउनुभएको?
अहिले त म हवालीबाट, अँ यहीँ हाम्रो कम्पनीको गाडीमै आएको नि अहिले आउनु चाहिँ। डेकोरेसन राम्रो छ। सो दादाकोमा म फाइनली आइपुगिसकेको छु। अनि अहिले चाहिँ यहाँनिर यसो होइन हल्का रमाइलो गरेर चाहिँ लानु पर्ला। ओहो। सो दादाले चाहिँ अहिले ऱ्याप हानिरहेको छ। अनि अस्ति हाम्रो केटाहरूले चाहिँ भनिरहेको थियो हाम्रो दादाको चाहिँ ऱ्याप आएन भनेर कुराहरू गरिराख्नु भएको थियो। अनि दादाको ऱ्याप चाहिँ आज पक्कै ल्याइन्छ, तर कपिराइट हान्छ क्या प्रायः चाहिँ, त्यही भएर पनि अलिकति गाह्रो हुन्छ मलाई चाहिँ, किनभने मेरो युट्युब चाहिँ मोनिटाइजको लागि धेरै अप्लाई भइरहेको छ, एप्लाई भइरहेको छ। सो त्यस्तो छ, र पनि काटेर फेमस गर्नु त पाइयो नि त होइन टिकटकमा। सो त्यही हो। अनि आज चाहिँ एक्लै छु, फेरि पुरै खाली रहेछ क्या आज चाहिँ यहाँनिर पनि। फोन चार्ज हालिहाली भ्लग हानिरहेको छु मैले चाहिँ। यहाँ हाम्रो दाई पनि हुनुहुँदो रहेछ यहाँ काम गर्ने, उहाँले चाहिँ एकदमै राम्रो मिठो कुराकानी भयो उहाँसँग चाहिँ, खुसी लाग्यो यहाँ आउनु पाएर पनि उहाँहरूको उयो भयो होइन। यहाँको लागि चाहिँ तपाईँहरूले चार्ज लिँदैन, यहाँ चाहिँ डेकोरेसन त्यहाँदेखि बर्थडे सबै कुराहरू छ यहाँनिरको चाहिँ है, एकदमै राम्रो छ। सो खुसी लाग्यो आज, किनभने चाहिँ अब बसिरहेको भए चाहिँ अलिकति हुँदैन थियो होइन, तर हिँडेकोले गर्दाखेरि अलिकति भए पनि खुसी मिल्यो, आउनु पाएँ नि त त्यहाँनिर। अनि जो होस् मान्छेले अल्छी गरेर चाहिँ हुँदैन भन्न चाहन्छु म नि हजुरहरूलाई, अल्छी नगर्नुहोस्, थोरै थोरै भए पनि भिडियो क्लिप बनाउनुहोस्। म पनि 5 मिनटको भिडियो क्लिप हाल्छु आजको छुट्टीको दिन भनेर अल्छीले के बसिरहेको थिएँ। अनि त्यही भएर के गर्ने गर्ने भनेर चाहिँ यहाँ अब अलिक सर्च गर्ने भनेको यहाँ हाम्रो सरोज दादाकोमा हो, नजिकै पर्छ। अनि त्यही भएर म छिटो आएँ यहाँनिर, यहाँ जे होस् यसो होस् न त भनेर। सो let's see है, चटपटे टेस्ट गर्दैछु। नाइस म्यान, मिठो छ गाइस।
दादाले ऱ्याप हान्दैछ। दादा यता।
आज म खोला तरी टाढा पारी, आमाको सपना जिम्मेवारी काँधमा हाली। यस्तै नै रहेछ आमा सुख दुःख जिन्दगानी, नबस तिमी मेरो एक रति पिर मानी। बाउले सोध्छ तँलाई फोन गरी कस्तो छ, आमाले फोन गरी किस मलाई गर्दैछ।
यो
सकिएन यो जिन्दगी हाँसी हाँसी कटाउन, आउन त आए आमा उडेर आकाशमा।
बब्बाल त बब्बाल है।
थाहा छैन आमा छोरो फर्किन्छ कि बाकसमा, थाहा छैन आमा छोरो फर्किन्छ कि क्याफमा, ए फर्किन्छ कि बाकसमा। अब अर्को लाइन ल। नहेर जाँदैछु सानो तिम्रै चढेर, हे यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। यो बहिनी पनि पराई भए दाई ससुराली, आमा मेरै फोटो राखी तिमी बसबत्ती बाली। तिमीले फोन गर्दाखेरि यो मन निकै दुख्छ, तिम्रो हरेक शब्दले मेरो मनै छुन्छ।
यो
आमाको काख छोडी परदेशतिर लागियो, ऋणमा टाउको दुःखको भारी त्यो, हजारौँ सपना सपना सब मारियो। आखिर जिन्दगी के बुझ्दा बुझ्दै थाकियो, आखिर जिन्दगी के बुझ्दा बुझ्दै थाकियो। जाँदैछु आज म खोला तरी डाँडा पारी, आमाको सपना जिम्मेवारी काँधमा हाली। यस्तै नै रहेछ आमा सुख दुःख जिन्दगानी, नबस तिमी मेरो एक रति पिर मानी, नबस तिमी मेरो एक रति पिर मानी। Let's go.
wow, दामी दामी दादा एकदमै।
Thank you. Second time होइन, सेकेन्ड टाइम होइन,
हो सेकेन्ड टाइम धेरैजनाले सोधिराख्नु भएको थियो दाइले ऱ्याप किन नहानेको भनेर। सो फाइनली केटा हो ऱ्याप
आज ऱ्याप पनि आइसक्यो। तर म आफ्नै फिल्डमा हानिरहेको थिएँ, भाइले अब हान्दैछ कतिखेर थाहा छैन। यतातिर होइन बर्थडे गर्न आउँदा नि हुन्छ है।
एकदमै स्पेस धेरै,
बेलुनको मात्र पैसा, बेलुन किनेर दिनु पर्यो, डेकोरेसन गर्ने जिम्मा मेरो है त गाइस। ल ल
ल धेरै स्पेस, ठुलो स्पेस भएको ठाउँ, एकदमै ऱ्याप पनि हाम्रो दादाले दिदी
to be only one piece in Kuwait भन्नु चाहिँ नमिल्ने होइन, धेरै छ है।
हो होइन, एकदमै एकदमै हाम्रो दाइ चाहिँ
मेरो भाइलाई धेरै धेरै सम्झना, जिरो लेभल भाइ हाम्रो, अनि अर्को भाइ छ के, अर्को एउटा भाइ छ हौ हाम्रो भिडियोमा डिस हान्ने भाइ, त्यो भाइलाई पनि धेरै धेरै माया छ। कुवेतमा खतरा खतरा ऱ्यापर छ, अब मिलेर कोल्याब हान्नुपर्छ है त, खतरा हान्नुपर्छ।
हो एक दिन चाहिँ मिलेर सबैजनाले होइन खतरा हान्नुपर्छ।
साइफर हान्छ क्या तपाईँहरूले,
सो
Choose Centrum
cipher.
Finally rap पनि हल्लाउनु लगायो दादालाई होइन, हाम्रो दादाले ऱ्याप पनि दिनुभयो।
with 27 vitamins and minerals.
धेरैजनाले भनिरहेको थियो ऱ्यापको लागि चाहिँ भनेर। सो ऱ्याप पनि हाम्रो आइसकेको छ है त, सबजनाले हेरिदिनु होला, सबजनाले माया देखाइदिनु होला, यही भन्न चाहन्छु। ल जाने बेलामा केही भनिदिनु त दादा। ओ my God,
ल thank you so much. मेरो बाबुको सेकेन्ड टाइम हाम्रो रोयल गाउँले फ्यामिलीमा चाहिँ भिजिट, अनि बाबु छिटै घर जाँदै हुनुहुन्छ होइन।
अब छिटो छिटै लगभग 2-3 महिनापछि,
अब एडभान्समै अब have a safe journey, राम्रोसँग जानु होइन। अब कुवेतको बसाइ अब सायद अन्तिम अन्तिम होइन, राम्रोसँग जानु, राम्ररी कमाउनु फेरि होइन।
3-4 महिनापछि चाहिँ लगभग अहिले चाहिँ एकदमै खुसी रे।
अब आउने नआउने त अब निश्चित छैन होइन, जहाँ पनि गए पनि म भ्लग हेरेर होइन रिमेम्बर गर्छु यो मुमेन्टहरू चाहिँ है त।
एकदमै एकदमै एकदमै।
ल
ल यहाँ हाम्रो ब्लक नम्बर 2 है दादा, यो सालमियाको
सालमिया ब्लक 2 फर्स्ट मलको मार्क एन्ड सेलको मल एन्ड फ्लोरमा छ हाम्रो रेस्टुरेन्ट होइन।
एम फ्लोरमा छ, हजुरहरू पनि आइदिनु होला।
धेरै धेरै धन्यवाद आइदिनु भयो, बाबा आइरहनुहुन्छ होइन।
सबै कुराहरू पनि उपलब्ध छ यहाँनिर। मैले अघि पनि सुरुमा नै भने यहाँनिर सबै स्पेसहरू पनि छ, तपाईँहरू आइदिनु होला, सबैजनाले माया गरिदिनु होला हाम्रो दादालाई पनि। दादाको टिकटक पनि आइरहेको छ, म मेरो टिकटकमा पनि हालिरहेको छु उहाँको। अनि सो तपाईँहरूले
भरे चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु, भरे अपलोड हुन्छ भिडियो होइन, भरे सब्सक्राइब गर्नुपर्छ, सबैले माया गरिदिनुपर्छ है त।
सब्सक्राइब गर्नुपर्छ। जतिजना दादाको छ फ्रेन्ड्स फलोवर्सहरू सबै मेरोमा आउनु पऱ्यो है, मेरो उता जानु पऱ्यो तपाईँलाई भन्नुहुन्छ होइन।
एकदम आउनु पर्यो, सही हो सही हो। ल ल बाई, हुन्छ हस्।
ल दादा म गएँ ल अब चाहिँ, ल thank you so much आउनु पाएँ। सो गाइज यहाँबाट चाहिँ अब म चाहिँ लाग्दैछु अलिकति खाना बोकेर है त, खाना बोकेर अलिकति टेकवे लिएर जाँदैछु। सो आउनु पाएँ हाम्रो दादाकोमा, तपाईँहरू पनि आइदिनु होला, रमाइलो गर्नु होला भन्न चाहन्छु। अनि सबैले माया गरिदिनु होला। अब चाहिँ म यहाँबाट निक्लिँदैछु। आजको भिडियो यस्तै थियो, अन्तिम अन्तिममा अब भन्नुपर्छ होइन, भिडियोलाई इन्डिङ गर्छु, फेरि पनि आउँदै गर्छु भन्न चाहन्छु। सबैजनालाई बाई बाई, नेक्स्ट भिडियोमा सी you भन्न चाहन्छु है त। ल अब यहाँबाट निक्लिँदैछु म चाहिँ, bye bye guys. So guys अहिले चाहिँ आमा कस्तो देखेको है यो उयो गर्नुको लागि फेरि फोहोरै फोहोर आइरहेछ नि त। रोटी पोल्नुको लागि मैले चाहिँ आँटा र पिठो हाल्दैछु। यो कसरी बनाउँछ थाहा छैन, बिर्सिसकेको छ होइन, आमा बाउले बनाउँथ्यो नि त पहिला। सो अब यहाँ चाहिँ यसरी बनाउँदैछु, मैले चाहिँ हाल्दैछु। हेर्नुहोस् है आज मैले कस्तो रोटी पोल्छु त। आज चाहिँ यो मैदा हो यो चाहिँ, अनि आँटा हालिसकेँ मैले, अलमोस्ट मैदा हालिरहेको छु। अब यसलाई चाहिँ मुछ्नुपर्ने हुन्छ। सो आज चाहिँ रोटी पोलेर खाइदिउँ न त भनेर चाहिँ ट्राई हुँदैछ। यप्पी अल्छी पनि लागिरहेछ है।
कस्तो हुने हो थाहा छैन, तर बनाउनुको लागि चाहिँ एकदम रोटी चाहिँ पोलेर बनाएर खाइदिउँ न त भनेर। सो अब चाहिँ मुछ्नुपर्ने हुन्छ। ल फेरि कहाँ बट्टाको बिर्को पसिरह्यो भने खाना पनि बनाउनु छ, जिउमा भिजाइराख्नुपर्छ नि त निकै भयो। कति मैला मुसाइ चाहिँ दामी हुँदैछ यहाँ। ओहो ओके, अलमोस्ट रेडी भयो, रेडी हुनु आँटेको जस्तो चाहिँ लाग्यो मलाई। सर भयो होला त, यो भयो नि है। सट्ट टक्क उठाउने।
टक्क उठाउने। ओके, यो अलमोस्ट रेडी भयो। अब चाहिँ म लुगा धुन्छु। यत्तिकै एकछिन भिजाएर राख्छु, भिजाएर राख्नु पनि पऱ्यो नि त। तर सोडा कति हाल्ने हो मलाई एक्ज्याक्ट थाहा भएन, थोरै चाहिँ हाल्ने।
ल अब चाहिँ गुन्नुको लागि चाहिँ रेडी। अब यो गुन्नुको लागि अरे पोल्नुको लागि चाहिँ रेडी हुँदैछु। यो अलमोस्ट भइसकिसक्यो नि त। करीमा अब चाहिँ सर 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 बनाउने। Let's see है गाइस कस्तो हुन्छ। यहाँ अब तेल तताउनु पऱ्यो नि त पहिला होइन। अब यसलाई चाहिँ हल्का उमाल्ने। ल है गाइस अब कस्तो हुन्छ पोल्दैछु म। राम्रै हुने कि नराम्रो हुने। फेरि हाँगै हाँगा हुन्छ होला हौ, पकाउनु पनि आउँदै छैन है। ओ my God, दुईजना मान्छे चाहिएला जस्तो छ यार। एकजना मान्छे हुन्छ नि। मेरो दियोमै टाँसिन्छ छ। सिङखान भएर अब यस्तो बेजोक भयो कि दियोमै टाँसेर भन नि त नि यो त नि। सी गाइस, सेलरोटी त बबाल होला जस्तो छ है। ओहो हो, कस्तो टाँसिएको कि भने विदेशमा पोलेको रोटी हेर्नु है गाइस पहिलो। ओके, अब चाहिँ म एकदम मिलाएर हाल्ने ट्राई गर्छु, तर यो के मिलेन मिलेन यार, पानी कम भएको कि। ए करीले पो गरे जस्तो छ यार। सी गाइस, पोल्नु चाहिँ पोलियो होइन गाइस, तर यो मेरो दियोसँग नै टाँसिएर आयो क्या। अब भयो त बर्बाद, भएन त बर्बाद, के गर्ने अब। गाइस मलाई लाग्यो कराईको यो सानो भएर यो भएको भनेर अब अर्को ठुलो कराई बसाउँदैछु। के थियो झटपट पोलेको थियो त पड्किने। अब यो चाहिँ फेरि फलामको यसमा कस्तो हुने थाहा भएन। हेर्नुहोस् त गाइस, सेलरोटी चाहिँ एकदम नरम टाइपको छ, राम्रो पोल्यो यतिको राम्रै है। Let's see try गरौँ। मेरो क्यामेरा पनि कता कता कुदै कुदै गर्छ यार। अलमोस्ट भएको छ।
चाहिँ भएको छ है गाइस। चक्कुले बिजोग भन्यो अघि त्यो एउटा ल्याउनु पर्ने रहेछ। यतिको चाहिँ पोल्नुको लागि निकै एक्सपिरियन्स मान्छे चाहिन्छ है। हेर्नुहोस् त मैले पोलेको रोटी, यो करी नै अलिकति सानो भएर चाहिँ चुप परेको हो क्या, एक्लै नै भएर नि है भिडियो बनाउनु कस्तो क्यामेरा क्या। ए चिप्लेर अलिक ल फाइनली भयो गाइज, फाइनली सेलरोटी। केही देखिँदै रहेन यहाँबाट त। यस्तो हुँदैछ है मैले पकाएको चाहिँ। यो यत्रो कहिले पकाइसक्नु, खाने पनि टन्नै मान्छे छ नि त हाम्रो केटाहरू। गोप्रो भए सजिलो पनि हुन्थ्यो। यसमा चाहिँ भयो है गाइस। ल अब यहाँ सट्ट म हाल्दैछु है। ओहो सेलरोटी त यो दियो चाहिँ कस्तो भएको कि let's see है। अनि थोरै हलाउँदैछु, तर राम्रो हुँदैछ है। यो चाहिँ सलक सलक हुँदैछ कि गाइस। अस्ति तेल खाएर कि क्या हो। ओ my God, दियोले यस्तो रियाक्ट गरेर ल्याङ गरेर मलाई है। हेर्नुहोस् त, हेर्नुहोस् त, थोरै पोलिसक्यो, टन्नै छ है, दुई बट्नु आँटिसक्यो। के गाह्रो भने एक्लै। सो गाइस फाइनली पोलिसक्नु आँट्यो चाहिँ अलमोस्ट सकिनु लाग्यो। रोटी ठिक ठिकै भयो। कस्तो धेरै मधुरो देखेको यतातिर, यो धुवा उडिरहेको छ कि त्यो भएर होला। ल फाइनली गाइस मैले चाहिँ पोलिसकेँ है, पोलिसकेँ सेलरोटी। अब कति बज्यो अहिले? 2:15 भइसकिसक्यो। यति पोलिसकेँ, अब यस्तो बिजोगले पोल्यो है। फाइनली पोलिसक्यो। अब दाईहरू चाहिँ सरप्राइज हुन्छ हेरेपछि हेरौँ, उनीहरूको झन् तिनीहरूको भन्दो रहेछ है, उनीहरूको रियाक्सन हेरौँ है त गाइस। कस्तो लागिरहेको होला है, आँखामा निन्द्रा आइसकिसक्यो। सो यति पोलेँ है मैले चाहिँ। अब लगभग कति बज्यो अहिले? धेरै नै बजिसक्यो नि। बल्ल बल्ल सकेँ मैले चाहिँ, 2:25 भएछ, भर्खर सकेँ। अब दाईहरू आइपुग्नु आँट्यो। अब ड्युटीबाट आउँदा चाहिँ लास्टै भोक लागिरहेको हुन्छ नि त। अनि कस्तो हुँदैछ म टक्क क्यामेरा अन गर्छु, उनीहरूको रियाक्सन ठ्याक्क आउनु बित्तिकै आयो केटाहरू, आउनु बित्तिकै कस्तो हुन्छ रियाक्सन हेरौँ ल।
Oh my goodness.
ल गाइस हेर्नु रियाक्सन।
मन परेको
सुन्नु गाइस,
Thank you man.
यहाँ हेर्नु गाइस के भन्छ हाम्रो दादाहरू।
आमा, के हो गिलो गिलो छ त यार।
आमामामामा।
खाइदिइहाल्नु म चाखिहालौँ है, उद्घाटन गरिहालौँ।
आयो बिचरा, आयो साह्रो हाँस्ने कति आइपुगेको छ झन्डै म नभ्याएको क्यामेरामा अन गर्नु। कस्तो मधुरो न मधुरो देखेको।
Thank you man.
ए यसो गर्दा चाहिँ अलिक उज्यालो हुन्छ।
ल कस्तो मिठो भयो है।
कस्तो हाँस्ने छ्या आयो यहाँ हेर
अझ भात पनि आम्मा।
यो धेरै दिनपछि खाइन्छ हौ रोटी, यस्तो मिठो यार,
साह्रो हाँस्ने।
अझै तिनजनालाई अलग अलग भात।
आयो रियाक्सन देख्नु गाइस।
यस्तो मेहनत, यस्तो सरप्राइज है।
आयो सुई आइन्जेलाई हाँस्यो म। छ्या म यहाँ कपडा पट्याउँदै हाल्दै थिएँ, भर्खर हतार हतार आएछ, झन्डै क्यामेरा अन गर्नु नभएको क्या। आयो छ्या मजा लाग्यो हाँस्नु हाँस्नु चाहिँ
बाख्रा लागिरहेको थियो। हामी चाहिँ बाहिर के बाख्रा भनेर आयो है।
घडाक गरेँ। सो यस्तो थियो आजको रियाक्सन। अनि सेलरोटी पोल्यो सरप्राइज भयो हाम्रो दादाहरूलाई। आयो कति हाँस्नु, भर्खर पोलिसकेको।
यहीँ बनाएको।
अँ भर्खर पोलिसकेर यहाँ हातहरूमा चाहिँ उयो छ, राम्रो गएकै छैन।
Thank you man, thank you, thank you.
भर्खर सकेर यहाँ बस्ने मात्रै छु म। आइपुग्न आँट्यो जस्तो लाग्छ, गडाक गडाक गर्दै थियो, हेर्नु पर्यो रियाक्सन। मैले आमा भन्दै आइपुगेँ। सो मैले पनि खाएकै छैन कस्तो छ भनेर।
त्यो होटलको के अरे त्यो ऊभन्दा सेलरोटीभन्दा मिठो छ हौ कसम।
आफैले बनाएको मिठो हुन्छ नि। आयो सो यस्तै थियो आजको, यसो भन्दै बाई बाई।
ओइल पनि छैन त्यस्तो
यो भिडियो यस्तै थियो होइन, मिठो छ। अघि मैले चाखिसकेको छु, पारेले पनि 3-4वटा लिएर गयो, त्यसलाई त झन् खुब मन पर्दो रहेछ, अनि त्यसले पनि लिएर गइसकेको। अब हामी खान्छौँ है त गाइस। आएको के भिडियो अघि यस्तो लाइट कता परेर चाहिँ मधुरो न मधुरो आयो। यस्तो हाम्रो आज मेस मान्छे राम्रै छ, मलाई चाहिँ साह्रो हाँस उठ्यो। अचार पनि बनाइदिएछु, नेपाली अचार छ यहाँनिर, खाना पनि छ, अनि मासु पनि रेडी छ है हाम्रो चाहिँ। ल ए हात त हेर न यस्तो छ, मासु पनि रेडी छ।
त।
हाम्रो जिन्दगीले खाँदैछ है,
चटनी बिचमा चटनी है।
सबरै भएन भन्दै खाइरहेछ।
आमा
होइन।
कस्तो छ दाइ? आम्मै सानो मिठो गरेर खान त आम्मा। यता रास थुपारेर खाँदैछौँ, केटाहरू रिसाउँछ होला भोलि। ऊ चक्रेलाई चाहिँ थाहा छ क्या आज बनाउँदैछ भनेर, खाउँ है बनाउँदैछु भनेको, उठाउन माइला भन्दै सुतिरहेको छ है।
यो।
मिठो रहेछ अचारसँग चाहिँ मलाई ठिक लागेन है।
मिठो भएको है भाइ।